Okay, chapter number 21, contract of carriage. Carriage भनेको सामान बोक्ने, ढुवानी गर्ने अर्गनाइजेसन भनौँ न, होइन? ट्रक, जुन बसहरू, जुन सामान ओसार पसार गर्ने बसहरू, तिनीहरू त एउटा मिन्स भए, तर त्यो चाहिँ एउटा अर्गनाइजेसनमा बस्नु पऱ्यो नि त तिनीहरू, होइन? कुनै एउटा जस्तै साझा यातायात भनेपछि साझा यातायातको एउटा अफिस हुन्छ नि। अब साझा यातायातमा मैले केही कुरा पठाइदिनु न भने म अफिसमा जाने हो कि, एउटा कुनै बस खोजेर बस्ने होइन। भने म पहिला अफिस जान्छु, अफिसले कुनै एउटा साझालाई ल यो काम गरिदिए भन्छ। भनेपछि क्यारियर भनेको चाहिँ मैले अहिले यहाँ संस्थाको रूपमा भन्न छु है। हुन चाहिँ गाडी नै हो, गाडीहरूले हाम्रो सामान यताउता लगिदिने हो, तर त्यो गाडीको चाहिँ कुनै एउटा मेन छाता हुन्छ, त्यो छातामा गएर चाहिँ हामीले काम दिन्छ र उसले चाहिँ कुनै एउटालाई काम लगाएर दिने हो, त्यसलाई चाहिँ भन्छ क्यारियर। भनेपछि सामान ओसार पसार गर्न गरिएको ट्रान्सपोर्टेसनकै कुरा गर्दैछौँ हामी। हामीलाई चाहिँ केही सामान कहीँ लानु छ, म ओनर भएँ र मलाई त्यो सामान लानुपर्ने कुनै ट्रान्सपोर्टेसनमा गएर मलाई यो सामान उता लगिदेऊ न, यो ठाउँमा लगिदेऊ न भनेर मैले अर्डर दिन्छु र पैसा दिन्छु र त्यो सामान चाहिँ कुनै एउटा गाडीको माध्यमबाट जान्छ। त्यो गाडीको माध्यम चलाउने एउटा ओनरसिप भएको संस्थालाई चाहिँ हामी के भन्छौँ? क्यारियर हो। अब मैले कन्ट्र्याक्ट गर्दैछु त्यो संस्थासँग के, म बससँग, बसको ड्राइभरसँग काम गर्ने होइन। मैले चाहिँ त्यो संस्थासँग गएर मेरो कुनै सामान ओसार पसार सधैँ गरिरहनुपर्छ। मेरो बिजनेस नै अब ल मानौँ एउटा मोबाइल बनाउने बिजनेस भने मलाई प्लास्टिक चाहिरहन्छ, मलाई यो अगाडिको ग्लास चाहिरहन्छ भने त्यो ल्याउने, उताबाट यहाँ ल्याउने र मेरो मोबाइल डेलिभरी गरिदिने काम चाहिँ तपाईँले गरिदिनु है भनेर मैले कन्ट्र्याक्ट गरेँ भने, त्यो कुनै संस्थासँग कन्ट्र्याक्ट गरेँ भने त्यसलाई चाहिँ हामी के भन्छौँ? Contract of carriage. त्यो बाटोमा हिँड्दा हिँड्दै गाडीलाई बोलाएर कन्ट्र्याक्ट गर्ने होइन। त्यो ड्राइभर कसको अन्तर्गत काम गर्छ, त्यो अन्तर्गतको मान्छेसँग चाहिँ गएर, ओनरसँग गएर, त्यो संस्थाको ओनरसँग गएर हामीले चाहिँ के गर्ने, मेरो सामान यो टाइममा यति यति बेला आउँछ, सधैँ यो ल्याइदिने काम तपाईँसँग गर्नु भनेर एउटा मेन कन्ट्र्याक्ट गरेपछि मात्र बल्ल उसले ओसार पसार गर्छ भने त्यसलाई के भन्छ हामी? Contract of carriage. ल, अब यसको डेफिनेसन पढ त। It is a contract between owner and carrier of goods. Goods ओसार पसार गर्ने मान्छेसँगको कन्ट्र्याक्ट हो, for the carriage of goods from one place to another. के गाह्रो छ यो डेफिनेसनमा? यति तिमीहरू आफैले पनि लेख्न सक्ने डेफिनेसन छ है। अब क्यारियर पनि दुई टाइपको हुन्छ, एउटा प्राइभेट, अर्को चाहिँ कमन। प्राइभेट चाहिँ ठ्याक्कै अब मैले नै एउटै सधैँ के, जस्तै तिमीहरू अब याद गरेर होला पठाउ। अब यो पठाउ कति धेरै यहाँ खोज्दा त टाइम लाग्छ नि, होइन? एकजना मैले पठाउ खोजेँ अनि उसलाई उसको नम्बर मैले राखेँ, अब मलाई जति बेला चाहियो तिमी आऊ है भन्यो भने के भयो? त्यो प्राइभेट भएन, फिक्स भएन। मैले खोजेर बसिनँ नि त, एकचोटि खोजेँ, अब उसलाई नै मैले जहिले फिक्स, म जहिले 9देखि 10मा अफिस जान्छु, तिमी 9 बजी मेरो घर अगाडि आऊ अनि सधैँ मलाई पुऱ्याइदेऊ। अब के भयो? त्यो फिक्स भयो भएन, त्यसलाई चाहिँ प्राइभेट भन्ने हो कि। तर सधैँ नर्मल्ली ओभरअल्सबाट खोज्दै एभ्रिडे नयाँ नयाँसँग तिमी गर्छौ भने चाहिँ त्यो त पठाउसँग गरेको सम्बन्ध भयो नि त। हामीले पठाउबाट जो पनि आउन सक्छ, यो यहाँ ए नै आउला, बी नै आउला, सी नै आउला। तर मैले चाहिँ एकजना चाहिँ फिक्स बनाइदिएँ, सधैँ आऊ तिमी भने चाहिँ त्यो चाहिँ के भयो? तिम्रो लागि मात्रै आउने भयो नि त ऊ सधैँ। ऊ पनि यो हेरेर बस्नु परेन नि त, सिधै तिमी 9 बजी जान्छौ, ऊ ट्याक्क 9 बजी आउँछ, तिमीलाई 9 बजी पुऱ्याइदिन्छ भने चाहिँ के भयो? प्राइभेट भयो कि। तिमीले आफैले हायर गरेर मेरै लागि मात्रै राख्यौ भने त्यो ऊ भयो, प्राइभेट भयो। न त मैले ओभरअल पठाउमा मैले रिक्वेस्ट पठाएँ, पठाउले जुनसुकै बाइक पनि पठाउन सक्छ भने चाहिँ त्यो कमन भयो क्या, बुझ्यो? कमनमा चाहिँ उसको कामै यताउता लिएर जाने हो, जोसुकै आओस् लिएर जाऊ, हामीलाई त्यो मतलब भएन। तर फिक्स मान्छे गऱ्यो भने चाहिँ त्यो हाम्रो प्राइभेट भयो है। ओके, अब मेन चाहिँ यो च्याप्टरबाट आएको चाहिँ त्यो right of common, right and duties and common चाहिँ आएकै छ। जस्तै हिजो नि हामीले राइट एन्ड ड्युटिज दुवैको पढ्यौँ नि, होइन? हायर पर्चेस पनि पढ्यौँ, लिज पनि पढ्यौँ नि, होइन? तर यहाँ चाहिँ कमन क्यारियर भनेको चाहिँ जुन फिक्सवाला छैन, मेरो लागि ठ्याक्कै अपोइन्ट गरेर राखेको होइन कि नर्मल्लीवाला क्यारियरको चाहिँ राइट के हो, ड्युटी के हो, एक्जाममा आएको छ 5 मार्क्समा। यो राम्रोसँग पढ्नु। ओके, अब यसमा पनि त्यही नै हो। हिजो हामी भनेको थियौँ नि, हाम्रै केही अप्ठ्यारो पऱ्यो, हाम्रो गाडीको नै केही क्षति भयो भने हामीले कम्पन्सेसन पाउने, त्यो कुरा त यसमा पनि त्यही नै हो। हाम्रो टाइममा हाम्रो पैसा पाउनु पऱ्यो, मैले टाइममा डेलिभरी गरिदिनु पऱ्यो, राइट टाइममा डेलिभरी गर्नु पऱ्यो, राइट प्लेसमा, त्यही नै कुरा आउने हो यसमा है। ल हेरौँ, let's के के छ। राइट अफ कमन क्यारियर भनेको चाहिँ ओभरअल कमनको संस्थाको ट्रान्सपोर्टेसन सिस्टमको अधिकार चाहिँ के के हो, राइट के के हो भन्दा टु रिफ्युज the carriage. एकजनाले मलाई उयो बेन्च पुऱ्याइदियो, ओहो त्यो बेन्च त मेरोमा अट्दैन, म गर्दिनँ भन्न पाउँछ कि पाउँदैन? अर्डर आयो भनेर सबै काम गर्ने हो होइन। भनेपछि मलाई मेरो गाडीको हिसाबमा फिजिबल छ भने म गर्छु, नभए मैले होइन म त भ्याउँदिनँ, म गर्दिनँ, मेरो ठाउँ नै अट्दैन भनेर तिमीले काम आयो भन्दैमा काम नलिकन पनि बस्न सक्छौ, रिफ्युज पनि गर्न सक्छौ। टु बी इन्डेम्निफाइड, हिजो पनि पढाएको थियो हामीले, इन्डेम्निफाइड भनेको के हो? कम्पन्सेट गर्नु, भरपाई गरिदिनु। तिम्रो यो बेन्चको फलामले तिम्रो गाडी कोतारेर प्वालै बनाइदियो। काम कसको गरेँ मैले? ओनरको, जसले मलाई काम दियो त्यसको काम गरेँ। त्यो कामको कारणले मेरो गाडी बिग्रियो भने उसले के हुनुपर्छ? उसले के माग्न पाउनु पर्यो? मेरो गाडीको क्षति भयो, क्षतिपूर्ति दिनु भनेर माग्न पाउनुपर्छ। जस्तै कहिलेकाहीँ चाहिँ यस्तो हुन्छ क्या, तिमीले मेसिन हाम्रो कम्पनीको फ्याक्ट्रीबाट मेसिन हालेको, मेसिन चाहिँ अलिक धेरै नै पुरानो रहेछ, एक्सप्लोड भइदियो। तेल पनि ग्यास तेल लिएर गएको छ भने तेल पनि बाफेर पड्किने चान्सेस हुन्छ, आग लाग्ने तातो हिसाबमा धेरै भयो भने। त्यो कारणले गर्दा मेरो गाडी बिग्रियो नि त, होइन? एक्सप्लोड हुँदा मेरो गाडी त गयो त पुरै। मैले 30 65 कति 40 लाखमा कति किनेको थिएँ, त्यो गाडी नै गयो भने के हुन्छ? तपाईँको सामानको कारणले, सामान तपाईँ लगिदिनु भने मैले लगेँ, तपाईँसँग मेरो कन्ट्र्याक्ट छ, तपाईँको सामानको कारणले मेरो गाडी बिग्रियो, त्यो मेरो भरपाई गरिदिनु गाडीको, 30 लाखको मलाई गाडी किनिदिनु अथवा 30 लाख मलाई क्यास दिनु भनेर माग्न पाउने अधिकार छ। इन्डेम्निफाइड भने कि तिमीले त्यसको कम्पन्सेसन पाउने भनेर लेख्ने। हिजो त मैले इन्डेम्निफाइड अर कम्पन्सेसन पनि ल्याएको छु, अब चाहिँ तिमीले बुझ्नु पऱ्यो इन्डेम्निफाइड भनेको मलाई भरपाई चाहियो मेरो लसको भन्नु खोजेँ है, यो चाहिँ त्यसले बुझ्नु। अनि त्यो कम्पन्सेसन पनि भयो भनिहालेँ, कम्पन्सेसन पनि त्यही भइहाल्यो, कुनै क्षतिपूर्ति भयो भने मैले माग्न पाउने अधिकार भयो। To receive an extra remuneration for the extra work, जस्तै हेर है, मलाई चाहिँ मैले गेटसम्म ल्याऊ भनेको थियो बालुवा होइन, अब गेटबाट फेरि तिमीले लेबर लाउनु पऱ्यो, फेरि खर्च लाग्छ भनेर यहीँभित्र ल्याइदिनु न भनेर मैले एउटा एक्स्ट्रा काम, मैले कन्ट्र्याक्टमा चाहिँ गेटसम्म मात्रै थियो कि, तर मैले एक्स्ट्रा काम लाग्यो लागेन, यहाँभित्रसम्म ल्याइदियो भनेर बालुवालाई होइन, भित्र ल्याउँदाखेरि उसको थोरै तेल गयो, तेल त महँगो छ अहिले होइन। अब एक्स्ट्रा काम गऱ्यो भने उसले, मैले कन्ट्र्याक्ट गरेको थिएँ 10 लाखको, 10 लाखभन्दा बढी मलाई 1000 एक्स्ट्रा खर्च लाग्यो, अब मलाई 10 लाख 1000 दिनु पऱ्यो। एक्स्ट्रा काम गऱ्यो भने एक्स्ट्रा कामको पनि पैसा माग्न पाउँछौ। अनि टु रिसिभ the रेमुनेसन, तिमीले कुनै एक्स्ट्रा काम गरेर स्यालेरी जस्तो पनि पाउनु पऱ्यो अरे। अनि लेन पनि मैले हिजो अस्ति भनेको थिएँ, लेन भनेको के हो? हक जमाउने, हक जमाउन नि पाउँछौ होइन। अब जस्तै मेरो सामान हो, मेरो हो, जस्तै अब सामान मैले गाडीमा हालेँ, अनि गाडीमा हालिसकेपछि त्यो ओनर त गायब भयो अथवा ओनर मऱ्यो अथवा ओनरले बिजनेसै छोड्यो, ओनर विदेशै गयो, भागेर गयो, अब त्यो सामान कसको गाडीमा छ? मेरो गाडीमा। अब त्यो कोही क्लेमै गर्न आयो भने त्यो सामान पनि मेरो हो भनेर हक पनि जमाउनु। यदि क्लेम गर्न त्यहाँ चाहिँ हदम्याद हुन्छ है, 2 महिना 3 महिनासम्म पनि त्यो माग्न आएन भने चाहिँ त्यो मेरो भन्न पाइन्छ भन्ने केस हो। त्यो चाहिँ कुनै बेला अप्ठ्यारो पर्न आयो र उनीहरूले चाहिँ हक दाबी गर्न आयो भने चाहिँ त्यो सामान मेरो पनि भन्न पाउने अधिकार हुन्छ। ओके, न त्यसपछि ड्युटिज, जसको अधिकार छ भने त त्यो सँगसँगै उसको कर्तव्य पनि त कुरा आउँछ नि होइन र? खालि मैले यो मलाई चाहियो यो चाहियो भन्ने, तर मैले काम गर्नु पनि गरिनँ भने कुरा मिल्यो त? उसले मलाई कन्ट्र्याक्ट गरायो, सामान मैले पुऱ्याइदिनँ भने मैले पैसा माग्न पाउँछु त? खालि अधिकार पैसा चाहिँ माग्छु माग्छु मात्रै भन्ने कि मैले सामान पुऱ्याइदिनँ? सामान पुऱ्याउँदा पनि कहाँ कहाँ पुऱ्याउने? ठिक ठाउँमा पुऱ्याउनु पऱ्यो, राइट टाइममा पुऱ्याउनु पऱ्यो। जस्तै मलाई आज यहाँ ढलान छ, ढलान गर्दाखेरि मलाई बालुवा सिमेन्ट आजै चाहिन्छ, उसले चाहिँ हल्लिँदै भोलि ल्याएर हुन्छ त? त्यो कन्ट्र्याक्ट राम्रो भयो, उसले ल्याइदिएन भने म अर्कोसँग कन्ट्र्याक्ट गर्छु नि फेरि होइन। भनेपछि तिमीले पैसा माग्ने सँगसँगै तिम्रो ड्युटी पनि टाइममै गर्नु पऱ्यो, टाइममै ठाउँमा पुऱ्याइदिनु पऱ्यो। भनेपछि के के ड्युटी छ त्यहाँ? First carrier to be held responsible in case of several means. अब यो भनेको के कुरा हेर है, मैले साझाको त कुरा गरेँ, साझा त एउटा कम्पनी भयो, यस अन्तर्गत कतिवटा बस जान्छ? एउटा बस, दुईवटा बस, तिनवटा बस। सुरुमा जाने यो होइन, सुरुमा जानेकोले चाहिँ जहिले पनि हरेक रेस्पोन्सिबिलिटी उठाउनुपर्छ अरे कि। सेकेन्डले त बाटो देखाइहाल्यो नि, यसको पछि पछि लगाएर जाँदा यसले बाटो देखाएन त होइन र? बिचमा यो खाल्डो पऱ्यो भने पनि पहिला खाल्डोमा त यो हाल्ने हो नि त, यो गइसकेपछि यसले बुझ्छ नि त ए त्यहाँ त खाल्डो रहेछ भनेर। भनेपछि जहिले पनि फर्स्टकोले चाहिँ अलि हाइएस्ट रेस्पोन्सिबिलिटी बोक्छ, यसले चाहिँ प्रब्लम्सहरू फाइन्ड आउट गर्छ र यसले मिटिगेट गर्दै गर्दै यिनीहरूलाई पनि बाटो देखाउँछ भन्नु खोजेको, ओके बुझ्यौ? त्यही भएर यहाँ सुरुमा के छ? First carrier to be hold responsible, उसको जिम्मेवारी के के हुन आउँछ, कन्ट्र्याक्टमा के के लेखिएको छ त्यो सबै फर्स्ट पालना जसले गर्छ पछाडिकोलाई चाहिँ त्यसले गाइड गर्छ भन्नु खोजेको यो फर्स्टलाई है। अनि जो सेकेन्डमा टु डेलिभरी, अघि त मैले भन्नु नि पर्दैन, पढ्दै पनि तिमीहरू आफै बुझ्छौ होला। उसको ड्युटी के हो? टाइममा डेलिभरी गर्ने, राइट भने ठाउँमै गएर डेलिभरी गरिदिनु पऱ्यो, राइट पर्सनलाई दिनु पऱ्यो। अब यो सिद्धार्थ कलेजमा दियो भने ऊ त्यो अर्को स्कुलमा गएर दियो, पाइयो? पाइएन। राइट ठाउँमा गएर दिनु पऱ्यो, राइट मान्छेलाई दिनु पऱ्यो। अनि राइट मान्छेको केसमा पनि दुईवटा कुरा छ, एउटा कन्साइनी, अर्को रिसिभर। रिसिभर भने चाहिँ मान्छे, कन्साइनी भने चाहिँ कम्पनी, बुझ्यौ? मैले भने नि समीर सरलाई दियो भने मान्छेलाई दियो, होइन सिद्धार्थ कलेजलाई दियो भने त्यो कन्साइनी भयो कि। संस्थाले कन्ट्र्याक्ट गर्यो भने त्यो कन्साइनी हुन्छ, मान्छेले कन्ट्र्याक्ट गर्यो भने त्यो रिसिभर हुन्छ। त्यही भएर त्यहाँ राइट पर्सन भनेको कि संस्थालाई दिनु पऱ्यो कि मान्छेलाई दिनु पऱ्यो। संस्थासँग कन्ट्र्याक्ट गरे भए संस्थालाई लगेर पुऱ्याइदिनु पऱ्यो, सिद्धार्थ कलेजमा ल्याउँछु भन्नु पऱ्यो, उनीहरूले शब्दमा पनि बोल्ने बेला पनि सिद्धार्थ कलेजमा पुऱ्याउँछु भन्नु पऱ्यो, होइन समीर सरकै घरमा पुऱ्याउनु छ भने चाहिँ समीर सर भन्नु पऱ्यो। त्यही भएर मान्छेसँग कन्ट्र्याक्ट गरेको छ कि कम्पनीसँग, त्यो क्वेसनले भन्छ, त्यो अनुसारको राइट पर्सनलाई दिनु पऱ्यो। अनि टु पे कम्पन्सेसन भनेको छ। अघि चाहिँ उसको गाडी क्षति हुँदा कम्पन्सेसन माग्न पाउँछ भने तिम्रो लापरवाही चलाएर खाल्डोमा डङ्गरङ्ग हाल्दा यहाँभित्र सिसा थियो, सिसा फुट्यो भने त्यो कम्पन्सेसन कसले दिने र? अब यो गाडीवालाले दिनु पऱ्यो।
कसको गल्ती उसले कम्पन्सेसन दिने हो कि? अघि चाहिँ उसको मेसिन एक्सप्लोड भयो भन्दाखेरि मेरो गाडी चाहिँ काम नलाग्ने हुँदाखेरि चाहिँ मैले कम्पन्सेसन माग्ने थियो। अब मेरो गाडीको कारणले, मैले स्पिड चलाएको कारणले कहीँ ठोकेर यहाँभित्र भएको सामान बिग्रियो भने चाहिँ अब यो ओनरलाई कम्पन्सेसन दिने पनि तिम्रो जिम्मेवारी हो भन्ने भने है। कम्पन्सेसन दुवैमा आइरहेछ, माथि पनि आइरहेछ, तल पनि आइरहेछ। Okay, to insure the goods भनेको मैले चाहिँ आफै ढुक्क बनाइदिनु पऱ्यो, म तपाईँको सामान सही सलामत पुऱ्याइदिन्छु, तपाईँको सिसी छ सिसी नपुऱ्याइकन पुऱ्याइदिन्छु, होइन? तपाईँको कागज छ आगो लागि नभइकन पुऱ्याइदिन्छु, तपाईँको तेल छ नफुकाइकन लगेर जान्छु भनेर पहिला तिमीले एस्योर दिनु पऱ्यो, अनि पो बल्ल तिमीले दिन्छ सामान। यो पुऱ्याइदियो भनेर त्यतिकै भन्छ त? तिमीले चाहिँ यो कम्पनी चाहिँ यस्तो छ कि आज मैले तेल पुऱ्याएको थिएँ 5000 लिटर, घरमा पुऱ्याउँदा 2000 मात्रै पुऱ्याइदिन्छ, 3000 त गायबै, रोडमै गायब गरिदिन्छ भन्ने खालको तिमीले इमेज बनायो भने तिमीलाई सामान डेलिभर गर्न दिन्छ त कन्ट्र्याक्ट? दिन्न नि। भनेपछि तिमीले एसुरेन्स के दिनु पऱ्यो? तपाईँको सामान म सही टाइममा सही ठाउँमा पुऱ्याइदिन्छु भनेर एस्योर पनि गर्ने जिम्मेवारी तिम्रो हो। त्यो त पहिला कन्ट्र्याक्टमै हुन्छ, फेरि कन्ट्र्याक्टमै शर्तहरू लेखा हुन्छ नि, होइन? यो टाइममा पुऱ्याइदिन्छु, यति बेला पुऱ्याइदिन्छु भनेको 1 घन्टाभित्रै नै पुऱ्याइदिन्छु भनेर त्यहाँ लेखिएका कुराहरू शर्त पुरा गर्नु नै एसुरेन्स दिनु त हो नि, होइन र? हो, यो भयो तिम्रो ड्युटिज। अर्को जाउँ, अझै छ त्यहाँ to communicate in case of emergency। मलाई एकदम अर्जेन्ट पऱ्यो, अब यहाँ हिँड्दा हिँड्दै यहाँनिर ट्राफिक जाम भयो, आन्दोलन भयो, अब मैले 2 घन्टाभित्र पुऱ्याउँछु भनेको आन्दोलन भयो, यहाँ म जानै सकिनँ, अब म त यहाँ अड्किरहेको छु है हजुर, अझै टाइम लाग्ने भयो भनेर इन्फर्म गर्छ गर्दैन ड्राइभरलाई? त्यही त कुरा गरेर आएको। इमर्जेन्सी पऱ्यो, भनेको टाइममा पुऱ्याउन सकिनँ, भनेको ठाउँमा पुऱ्याउन सकिनँ भने त्यो चाहिँ तिमीले कम्युनिकेसन गर्नु पऱ्यो, त्यो तिम्रो दायित्व हो रे। To carry goods with care, skill and diligence, त्यो त मैले भनि नै हालेँ। तिम्रो कस्तो टाइपको गुड्स छ त्यही अनुसारको केयर गर्नु पऱ्यो, होइन? जस्तै चुरोट बनाउने कम्पनी छ, त्यहाँभित्र हाल्ने सुर्तीको लिएर गएर, सुर्ती त यता लगाइ नि भयो, यता भयो भने फुट्दैन फुट्दैन, भाँचिँदैन भाँचिँदैन, केही पनि हुँदैन नि। त्यसलाई त केयर गर्नु परेन त? परेन। जसरी हाल्नु भयो, गुन्द्रुक खाने जसरी हाले नि भयो। तर सिसा हाल्दैछ भने के गर्नु पऱ्यो? सिसा हालिरहेको छ गाडीमा, बाँधिदिनु पऱ्यो, यता हल्लिनु भयो भने बिचमा काठ पनि राखिरहेको हुन्छ नि, याद छ? यता नि सिसा हाल्यो, यता सिसा हाल्यो, बिचमा यसरी काठ राखिदिएको हुन्छ नि नहल्लिनको लागि। त्यो केयर कसले गर्यो त? त्यो गाडीवालाले गरे होइन त? कुन सामानलाई कसरी केयर गर्ने भन्दा ऊ कति डिग्रेडेबल, बिग्रिने खालको स्थिति छ कि छैन, जसरी हाले नि हुन्छ। लुगा जसरी लिनु भयो नि भयो, होइन र? लुगामा एउटा आग लागि मात्रै नहुनुपर्ने हो, पानीले भिज्नु नहुने हो। अन्त हालत जसरी हाल्ने भने फुट्छ भन्ने नि हुँदैन, पोखिन्छ भन्ने पनि हुँदैन। त्यही भएर पानीको केसमा, सिसाहरूको केसमा चाहिँ अलिक केयर गर्नु पऱ्यो। अलिक जे जे गरे नि हुने खालको सम्पत्तिमा छ, सामानहरूमा छ भने चाहिँ अलिक थोरै केयर गर्ने भयो भने चाहिँ कस्तो केयर गर्ने त्यो सामानको हिसाबमा हुन्छ। त्यो केयर चाहिँ कसले देखाउनु पऱ्यो? क्यारियरले देखाउनु पऱ्यो है। Not to make any discrimination। अब यहाँ त डिस्क्रिमिनेसन के को हिसाबले हुन्छ? पार्टीको हिसाबले डिस्क्रिमिनेसन हुन्छ। एमालेको सामान चाहिँ मजाले एकदम दुःख गरेर राम्रोसँग लिएर गइदिने, घन्टीको चाहिँ लिएर नजाने भन्ने केस पनि आउँछ यहाँ। यहाँ त आउँछ नि, होइन? अनि जातको हिसाबमा नि आउला, होइन? हाइएस्ट पैसावाला भएको बाहुन जातिहरूको चाहिँ राम्रो काम गरिदिने, तल लोवर लेभलको कास्ट भएको मान्छेको चाहिँ राम्रो काम नगर्ने भनेको कुनै पनि हिसाबले छुट्याउनु भएन। न जातको हिसाबले, न सम्पत्तिको हिसाबले, न पार्टीको हिसाबले, केही कुराले नछुट्याइकन एकहोरो एउटै आफ्नो जे रुल्स एन्ड रेगुलेसन हो त्यही अनुसार क्यारियरले चाहिँ गरिदिनु पऱ्यो भन्दा। यो त जहाँ पनि जुनमा पनि लागु हुन्छ, होइन? यो जे कारण मैले पनि, टिचरले पनि जस्तो स्टुडेन्ट आए पनि हामीले पढाउन सक्नुपर्छ भन्ने हुन्छ, जेमा नि हुन्छ यो त। डिस्क्रिमिनेसन चाहिँ गर्नु भएन भन्ने केस चाहिँ जहाँ पनि हुन्छ। ओके, now अर्को हेडिङ छ एफर्मेन्ट कन्ट्र्याक्ट। अब यहाँ कन्ट्र्याक्ट मैले भनिहालेँ, सामान ओसार पसार गर्ने नै कन्ट्र्याक्ट हो। तर यो एफर्मेन्ट कन्ट्र्याक्ट चाहिँ कस्तो कन्ट्र्याक्ट हो भन्दा सिपसँग गरिने कन्ट्र्याक्ट। अब मैले अघिदेखि कुरा गरेको छु गाडी गाडी, हाम्रो देशमा त सिप भन्ने केसै हुन्न, समुद्र त छँदै छैन। आए हाम्रो इन्डियाबाट सामान आउँछ, नभए चाइनाबाट आउँछ, आए हाम्रो त्यही गाडीबाटै आउने हो, धेरै जस्तो गाडीकै कुरा हुन्छ, होइन? तर एफर्मेन्ट कन्ट्र्याक्ट भनेर चाहिँ समुद्रसँगको कन्ट्र्याक्ट हो, समुद्रकोमा हिँड्ने सिपसँगको कन्ट्र्याक्ट हो। अब त्यो सिपमा सामान ल्याउने भनेर चाहिँ हामीले ल्याए इन्डियासम्म त ल्याउने हो, त्यसपछि फेरि गाडीमा ल्याउने हो कि रेलमा ल्याउने हो? रेल पनि ल्याए त्यही इन्डियाको बोर्डरसम्म हो, त्यसपछि फेरि गाडीमा ल्याउने हो। त्यही भएर गाडीसँग गर्ने कन्ट्र्याक्ट नर्मल कन्ट्र्याक्ट भइहाल्यो। मेन चाहिँ सिपसँग गर्ने कन्ट्र्याक्ट, जुन चाहिँ अब मानौँ मलाई चाइनाबाट सामान ल्याउनु छ, मलाई चाहिँ चाइनाको सीबाट भएर इन्डिया भएर आउँछ, त्यसरी हुन्छ भने यो कन्ट्र्याक्ट गरिने हो। त्यही भएर यो कन्ट्र्याक्ट चाहिँ हाम्रो नेपालको लागि अलिक कमै होला। त्यही पनि अब जस्तै मानौँ जापानबाट आउँछ, जापानको त सिप नै आउनु पऱ्यो, पहिला त सिपै आउनु पऱ्यो नि, होइन? इन्डियाकोसँग त सिपमै आउनु पऱ्यो नि। हो, त्यो सिपसँग आउने कन्ट्र्याक्टको चाहिँ हामीले गर्न सक्ने भयो। त्यसपछि चाहिँ कन्ट्र्याक्ट कि रेलको कि गाडीको हुन्छ। त्यही भएर हामीले चाहिँ अरू इन्डियादेखि बाहेक, चाइनादेखि बाहेक अरू देशबाट आउँदा चाहिँ सिपको पनि कन्ट्र्याक्ट गर्नुपर्छ। त्यो सिपसँग गरिने कन्ट्र्याक्टलाई चाहिँ हामी भन्छौँ एफर्मेन्ट कन्ट्र्याक्ट। अनि त्यहाँ चाहिँ मैले पछाडि लेखाएको छु क्यारियर विथ सिप भनेर। अनि यो इम्पोर्टेन्ट हो, 10 मार्क्समा पनि क्वेसन आएको छ, यो इम्पोर्टेन्ट छ है।
अब एफोरमेन्ट कन्ट्र्याक्टको टाइप लेख भन्यो भने तिमीले के गर्नु पऱ्यो? एफोरमेन्ट कन्ट्र्याक्ट भन्ने कन्ट्र्याक्ट जुन चाहिँ हामीले चाहिँ सिपसँग गरेको कन्ट्र्याक्ट, एक लाइन डेफिनेसन लेखिदियौ। त्यसपछि त्यसको टाइप छ दुईवटा, एउटा चार्टर पार्टी, अर्को चाहिँ बिल अफ ल्याडिङ। तिमीहरूलाई अरू केही याद नभए पनि प्लेन चार्टर गरेर, जस्तै अस्ति कोरोना भयो, भुइँचालो आयो, अनि यहाँ विदेशका नागरिकहरूलाई लिएर जानको लागि प्लेन चार्टर गरेर ल्यायो, चार्टर गरेर ल्यायो भन्छ नि, याद छ? हाम्रो नेपालमा कुन कुन बेला कति कति उडान गरिने भनेर फिक्स त एयरलाइन्स कम्पनीबाटै हुन्छ नि, होइन? त्यो फिक्स गरिएका चाहिँ नर्मल प्लेन भए, स्पेसिफिक केही काम गर्नलाई हायर गरेर एक्स्ट्रा पैसा दिएर ल्याइन्छ भने त्यसलाई चार्टर भनिन्छ क्या, बुझ्यौ? स्ट्यान्डर्ड चार्टर ब्याङ्क भनेर थाहा छ? नेपालमा ब्याङ्क कुन कुन हुनुपर्ने हो? नेपालकै ब्याङ्क हुनुपर्ने होइन? स्ट्यान्डर्ड चार्टर ब्याङ्क विदेशी ब्याङ्क हो। विदेशी ब्याङ्क अब कुन राजा है, मलाई राजाको नाम त महेन्द्रै होला सायद। महेन्द्र विदेशमा घुम्न गएको बेलामा हाम्रो नेपालमा ब्याङ्क भन्ने कन्सेप्टै थिएन। उसले चाहिँ विदेशमा गएर यसरी ब्याङ्क दियो। ब्याङ्कमा के काम गरिन्छ भनेर सोध्यो। काम सोध्यो के? ब्याङ्कमा चाहिँ पैसा लेनदेन गर्ने हो, जनताले पैसा राख्ने हो, अनि ब्याङ्कले चाहिँ त्यसलाई मोबिलाइज गर्ने हो, इन्भेस्टमेन्ट भयो इन्भेस्टमा हाल्ने, लोन दिने भए त्यही जनतालाई लोन दिने भन्ने काम गरिँदो रहेछ भनेर उसले बुझेर आयो। अब हाम्रै नेपालमा चाहिँ ब्याङ्क खुलेको छैन, त्यही भएर उसले चाहिँ विदेशी ब्याङ्कलाई ल्याउन त भनेर त्यो स्ट्यान्डर्ड चार्टर ब्याङ्क फर्स्टमा ल्यायो के, चार्टर्ड गरेर ल्याएको, हायरिङ गरेर ल्याएको, तिम्रो आफ्नै ब्याङ्क होइन त्यो हो। त्यही भएर चार्टर भनेको चाहिँ तिमीलाई कुनै एउटा फिक्स काम गरेर ल्याएको, पछि त्यो प्लेन सधैँ आउनु के, प्लेन छ नि हामी चार्टर गरेर हुन्छ नि, चार्टर प्लेन आयो र उसको देशको मान्छे लिएर गयो भने त्यो रेगुलर उडानमा नपर्ने, तिमीलाई कुनै एउटा स्पेसिफिक काम गर्नु छ र रेगुलर उडानमा लाग्ने पैसाभन्दा दोब्बर दिने, एक्स्ट्रा पैसा दिने गरेर ल्याइनेलाई चार्टर प्लेन भन्छ भने जस्तै हाम्रो सिपमा पनि रेगुलर आउनेवाला सिप त छँदैछ। मलाई त एकदम अर्जेन्ट थियो, आजकै आजै एउटालाई डेलिभरी गरेर दिनु छ प्रडक्ट, आजै सामान चाहिएको छ भने मैले एक्स्ट्रा पैसा दिएर छुट्टै एउटा चार्टर गरेर सिपमा मैले पैसा तिरेर सामान ल्याएँ भने त्यसलाई चार्टर पार्टी भन्छ। भनेपछि त्यसमा तिमीले आफ्नै कन्डिसन राख्नु पऱ्यो कि मलाई 2 घन्टाभित्र चाहियो होइन, मलाई यति सामान एकदम अर्जेन्ट चाहियो भनेर एक्स्ट्रा कन्ट्र्याक्ट गर्छौ र पैसा पनि एक्स्ट्रा दिन्छौ, त्यसलाई भन्छ तिम्रो डिसिजन अनुसारको चार्टर सिप है। त्यो चाहिँ तिम्रो एउटा कुनै फिक्स उद्देश्य, सधैँ चल्ने होइन त्यो, सधैँ हाम्रोमा पनि आउने होइन, तर त्यो एक दिनको लागि चाहिँ आइरहेछ, मैले चार्टर गरेको है। ओके, now यसमा चाहिँ स्पेसली हायरिङ भन्ने वर्ड, हायरिङ भनेको एक्स्ट्रा चार्ज दिएर ल्याउने वर्ड, तर बिल अफ ल्याडिङ भने चाहिँ हायरिङ गर्दैन। नर्मली जे रेगुलरमा आउँछ त्यही आउनेमै पठायो भने चाहिँ त्यसलाई बिल अफ ल्याडिङ। त्यो बिल अफ ल्याडिङ भनेको चाहिँ हामीले सामानलाई लोड गरेर ल्याउने, नर्मल सधैँ आउने सिपमा, रेगुलरले जति दिनदिनै आउने जुन लिस्ट हुन्छ त्यो लिस्टमा जुन सिप पऱ्यो पऱ्यो मलाई मतलब छैन, जति बेला आए पनि आओस्, उसकै हिसाबमा आओस्। अब जस्तै समुद्रमा तिम्रो छाल धेरै आएछ भने तिम्रो नचलोला होइन, मलाई आज चाहिन्छ भनेको आज नआएर त्यो मौसमको कारणले आज गरेन भोलि आयो भने पनि ओके मान्नु पऱ्यो मैले। भनेपछि माथि चाहिँ विथ हायरिङ चार्ज भन्नु पऱ्यो, तल बिल अफ ल्याडिङमा चाहिँ सामान चाहिँ आएकै हो तर विदाउट हायरिङ चार्ज। त्यहाँ ब्राकेटमा लेखाएको मैले विदाउट हायरिङ भनेर मैले एक्स्ट्रा इफोर्ट लगाएको छैन, नर्मल्ली जसरी आउने हो त्यसरी आऊ भनेर मैले कुनै कम्पनी संस्थामा, सिपको संस्थामा मैले कन्ट्र्याक्ट पठाइदिएँ, अनि उसले चाहिँ जुन आउनेवाला छ त्यसैमा लिएर आयो, आफ्नै हिसाबमा आयो, आफ्नै टाइममा आयो, र मैले एक्स्ट्रा चार्ज पनि तिरेको छैन भनेपछि त्यसलाई के भन्छ? बिल अफ ल्याडिङ। अब यो क्वेसनको बिल अफ ल्याडिङ पनि एक्जाममा आएको छ, what is the characteristics, what is the features of भनेर आएको छ है। अब यो फिचर्स के हो अहिले भनौँ ल, पहिला चार्टरको पढौँ है। चार्टर पार्टी भनेको पनि दुईवटा टाइप छ। अब एफोरमेन्ट कन्ट्र्याक्टको दुई टाइप के के भन्दा दुईवटा भन्नु पऱ्यो, चार्टर र बिल अफ ल्याडिङ। चार्टरभित्र पनि तिमीले के लेख्नु पऱ्यो? विथ हायरिङ चार्ज हामीले कुनै काम दियो भने त्यसलाई चार्टर भन्नु पऱ्यो, एक लाइन डेफिनेसन लेखिदियो। त्यसपछि चार्टर, टाइम चार्टर भनेको चाहिँ फिक्स अवधि होइन। फिक्स अवधि भनेको कस्तो भन्दा मैले एउटा प्लेन हायर गरेँ, मेरै लागि मात्रै हायर गरेँ होइन, प्लेन अथवा सिप, सिप भनौँ न, यहाँ प्लेन नभनौँ सिप भनौँ, सिप मैले हायरिङ गरेँ एक्स्ट्रा चार्ज दिएर, अनि उसलाई मैले फिक्स भनेँ कि मलाई यो एक महिनाभरि तिमीले मेरो सामान ल्याइदिऊ, मलाई एउटा पार्टीलाई चाहिँ एउटा केही कन्साइनमेन्ट दिनु छ, त्यो कन्साइनमेन्ट एक महिनाभित्र मैले काम गर्नको लागि मैले सानो नर्मलवालामा सिपमा ल्याएँ भने उसले 2 दिन 3 दिन लागिन्छ, म तिमीलाई हायरिङ गर्छु एक महिनाको लागि। मैले फिक्स टाइमको लागि हायरिङ गरेँ भने त्यो टाइमको बेसिसमा गरेँ भने त्यसलाई टाइम चार्टर भन्छ क्या। अब यो एक महिना उसले कसैको लागि गुड्दैन, मेरो लागि मात्रै गुड्नु पऱ्यो, मैले भनेकै टाइममा उसले ल्याइदिनु पऱ्यो, त्यसलाई भन्छ टाइम चार्टर। भोएज चार्टर भने चाहिँ टाइम फिक्स चाहिँ नगर्ने, अब त्यहाँदेखि यहाँसम्म आएको एक्स्ट्रा पैसा दिएर ल्याउँछु मैले भने त्यहाँबाट आएको आउने बित्तिकै अब कन्ट्र्याक्ट सक्यो, आज आयो फेरि उता जानलाई मैले फेरि कन्ट्र्याक्ट गर्ने चार्टरको लागि छुट्टै, भनेपछि आउने र जानेको कन्ट्र्याक्ट गरिन्छ भने त्यसलाई भोएज कन्ट्र्याक्ट भन्छ, भोएज चार्टर भन्छ होइन। तिमी आऊ जाऊ, जतिसुकै बेला आऊ जतिसुकै बेला जाऊ, तर मेरो सामान ल्याइदिने चाहिँ फिक्स एक महिनासम्म तिमी मेरो लागि काम गर्नु पऱ्यो भन्यो भने चाहिँ त्यसलाई टाइम चार्टर भन्छ। भने बुझाऊ, समय तोकेर भनिन्छ भने त्यसलाई टाइम चार्टर, होइन, जति बेला आए पनि आऊ, तर मेरै लागि मात्रै आऊ। एकचोटि आउँदा र जाँदाको पैसा दियो भने त्यही एकचोटि आउँदा जाँदाको पैसाको लागि गरिने चार्टर भयो, भोएज कन्ट्र्याक्ट भयो। अब भोलिको मलाई मतलब भएन क्या, आज आउने र जानेको पैसा तिरेँ तर मेरै लागि मात्रै तिरेँ, एक्स्ट्रा हायरिङ चार्ज तिरेँ भने त्यो आउने र जानेको पैसा तिर्दालाई चाहिँ के भन्छ? भोएज। होइन, एक महिनाभरि तिमीले मेरो लागि काम, एक वर्षभरि मेरो लागि काम गर्नु पऱ्यो भने फिक्स समय दियो भने चाहिँ समयको हिसाबमा काम गऱ्यो भने त्यसलाई टाइम चार्टर भनिन्छ है। यो भयो। त्यसपछि अर्को बिल अफ ल्याडिङ मात्रै पनि छुट्टै क्वेसन आएको छ 5 मार्क्समा। बिल अफ ल्याडिङको क्यारेक्टरिस्टिक लेख भनेपछि बिल अफ ल्याडिङमा चाहिँ तिमीले योमा काम गरिदियौ, मेरो योबाट बिल अफ ल्याडिङबाट सामान ल्याइदियो भन्दाखेरि चाहिँ तिमीले त्यहाँ के के मेन्सन गर्नुपर्छ? कोबाट ल्याउने, हु, के ल्याउने, वाट, कहाँ लाने, वेयर, when भने चाहिँ कहिलेसम्म पुऱ्याउने, यो सबै डब्लुएच एन्सरको क्वेसनको एन्सर दिने भनेको चाहिँ बिल अफ ल्याडिङ। तिमीले बिल अफ ल्याडिङमा कन्ट्र्याक्ट दिने बेलामा चाहिँ, बिल अफ ल्याडिङमा कन्ट्र्याक्टमा दिने बेलामा चाहिँ हामीले यो सबै क्वेसनको एन्सर तोकेरै बल्ल कन्ट्र्याक्ट गरिन्छ हो। भनेपछि यसको तिमीले फिचर्सहरूमा चाहिँ समय मेन्सन गर्नुपर्ने हुन्छ, प्लेस मेन्सन गर्नुपर्ने। अघि जस्तै हामीले त्यहाँ ड्युटिजहरू थियो नि त, टाइममा डेलिभरी गर्ने, राइट टाइममा दिने, राइट पर्सनलाई दिने भने जस्तै यसको पनि कुन ठाउँमा डेलिभरी गर्ने भनिदिनु पर्ने हुन्छ फिचर्सहरू क्या। यसमा यो डब्लुएच क्वेसनको फिचर्स लेखिदिनु पऱ्यो तिमीले, होइन? अनि आफ्नो बारेमा पनि भन्नु पऱ्यो, तिम्रो कुन सिप हो, मैले 10 वर्ष अगाडिदेखि चलाएको सिप, जति पुरानो भयो भने डुब्ने चान्सेस होला, अलिक पुरानो काठहरू पुरानो चाहिँ पानी छिर्ने चान्स हुन्छ, त्यो पनि त हामीले स्टडी गर्नु पऱ्यो नि त। मैले सामान दिने बेलामा उसको मात्रै कुरा सुन्छु कि मेरो पनि कुरा भन्छु? मेरो कुरा सोध्छु नि त मैले, होइन? अनि आफ्नो सामानको सिपले पनि त आफ्नो कुरा नि भन्नु पऱ्यो, मैले मेरो सामानको कुरा पनि भन्नु पऱ्यो, मेरो सामान एक्सप्लोड हुँदैन पनि भन्नु पऱ्यो नि मैले। मेरो सामान नर्मल सुर्ती मात्रै ल्याउने हो, त्यो केही पनि हुन्न, कपडा ल्याउने हो, पानीले नउजाइदियो। त्यसरी मैले आफ्नो सामानको डिटेल मैले भन्नु पऱ्यो। अनि गाडीको जुन सिपले पनि त आफ्नो कुरा, मेरो यो सिप 10 वर्ष पुरानो हो, यो सिप मैले दिनमा चारचोटि चलाउँछु, यो सिपमा ड्राइभर दुईजना छन् त्यो चलाउनेलाई, त्यहाँभित्र हेल्पर पाँचजना छन्, त्यो सबै कुरा उसले भन्नु परेको नि। भनेपछि सामान कहाँ कहाँ लाने, को मान्छेलाई दिने पनि भन्नु पऱ्यो र सिपले आफ्नो बारेमा पनि उल्लेख गर्नुपर्ने चाहिँ तिम्रो के हो? ड्युटिजहरू हो। फिचर्स पनि हो। फिचर्समा तिमीले चाहिँ आफ्नो सिपको बारेमा पहिला मैले डिटेल बुझ्छु अनि बल्ल मैले कन्साइनमेन्ट दिन्छु। भनेपछि आफ्नो बारेमा कम्युनिकेट गर्ने फिचर्स भयो, एक्सप्लेन गर्ने, त्यहाँ कतिजना मान्छेले काम गर्छ त्यो एक्सप्लेन गर्ने, कम्युनिकेसन गर्ने र कहाँ पुऱ्याउने, के पुऱ्याउने, कति बेला पुऱ्याउने, कुन ठाउँमा पुऱ्याउने, त्यो सबै इन्फर्मेसन दिनुपर्ने तिम्रो के हो? दायित्व हो है त। हो भनेपछि अब तिमीले चाहिँ यो एफर्मेट कन्ट्र्याक्टमा चाहिँ खालि दिमागमा के राख्नु पऱ्यो? केपी भएको सिप राख्नु पऱ्यो। हाम्रो देशमा नै आइसक्यो नि, होइन? जहाज आइसक्यो नि, पानी जहाज। अब एउटा तालको उताबाट यता सामान ल्याउने काम चाहिँ हामीले केपी भएको सिपले गर्छ, त्यही दिमागमा लिनु अनि यो कन्ट्र्याक्टको बारेमा लेखिदिनु है त। ल, thank you very much.